2083 साल जेठ 19 गतेबाट देवगुरु बृहस्पतिले सबै जनजीवनमा, प्राकृतिकमा र देश र संसारका कुनामा रहने हुनेहरूका लागि भाग्य परिवर्तन 13 वर्ष यताकै महादुर्लभ र महाशुभ योगहरूको निर्माण गरिदिनु भएको छ र धेरैको भाग्य खोलिदिनु भएको छ। ज्ञान, बुद्धि, विद्या, सन्तान, धन, शिक्षा आदि प्रदान खुसियालीको झोला भर्दै हुनुहुन्छ। त्यसका कारणले देवगुरु बृहस्पति यस राशिमा, कर्कट राशिमा, उच्च राशिमा 13 वर्षपछि प्रवेश गरिसकेपछि र यो 12वटा राशिमा जति पनि संसारमा जीव जन्तु मानव जीवनको चोलाहरू अडिएको छ र यी राशि अनुसार कुन कुन राशिले के के गर्नुपर्छ र के के गर्नु हुँदैन त्यसको बारेमा मैले विशेष रूपमा आज अत्यन्तै महत्त्वपूर्ण कुराहरूको बारेमा केही जानकारी लिएर आएको छु। यो कुराहरू गर्नुभयो भने तपाईँको जीवनमा अत्यन्त ठुला ठुला कुराहरू, शक्तिहरू, भगवानको कृपा, लक्ष्मीको कृपा, कुलको कृपा, पितृको कृपाहरू प्राप्त हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। आउनुहोस् यसको बारेमा चर्चा गरौँ। चिना चिप्पन कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत कथाहरू आदिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी। आउनुहोस् अब हामी यसको बारेमा चर्चा गरौँ। मेष राशिबाट मैले सुरुवात गर्नेछु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने घर, जग्गा, जमिन, सवारी साधन सम्बन्धी तपाईँले अब अहिले लिने योगहरू चाहिँ एकदमै राम्रो छ। मेष राशिका व्यक्तिहरूलाई 2083 सालमा गुरुले राशि परिवर्तन गर्दाखेरि आमाको सेवा र सम्मान गर्ने, घर परिवारलाई समय दिने, बचत र दीर्घकालीन विषयमा ध्यान दिने, दैनिक रूपमा हनुमानजीको पूजा गर्ने, विष्णु तथा गुरुको आराधना गर्ने र यसरी गर्न नहुने कुराहरू के के छन् भन्दाखेरि कुनै पनि रिसमा परिवारको निर्णय र परिवारसँग सम्बन्धीको कुराहरू र लेनदेनको विषयहरू निर्णय नगर्नुहोला, अनावश्यक ऋण नलिनुहोला, घरमा कलह बढाउने कार्यहरू नगर्नुहोला, भावनामा बगेर खर्च गर्ने काम मेष राशिले नगर्नुहोला। वृष राशि लिएको छु। वृष राशिका व्यक्तिहरूले नयाँ सिप सिक्ने र नयाँ क्षेत्रमा अगाडि बढ्ने, छोटो र लामो दूरीको यात्राको सदुपयोग गर्ने र जुन कामको लागि जान लाग्नु भएको छ त्यो कामहरूलाई गरेर छोड्ने, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सुधार्ने कोसिस गर्नु पर्यो र व्यापारमा नयाँ रणनीति अपनाएर अगाडि बढ्नुपर्छ र सञ्चार, मार्केटिङ, डिजिटल मिडिया आदि क्षेत्रमा सफलता मिल्नेछ भनेदेखि तपाईँ त्यो क्षेत्रमा जोडिन सक्नुहुन्छ। अब वृष राशिले गर्न नहुने भनेको लापरवाही पैसा खर्च नगर्ने, यात्रामा जोखिम निर्णय नलिने, पुरानो सोचमा नअड्कने र नबस्ने, परिवारसँग दूरी नबढाउने। अब मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने आर्थिक योजना बनाएर मिठास बाणीमा राख्ने र परिवारलाई प्राथमिकता दिने र बचत र सम्पत्तिमा वृद्धि गर्ने र धार्मिक काममा सहभागी हुनुपर्छ। अब अर्को चाहिँ मिथुन राशिले गर्न नहुने भनेको अहङ्कार, रिस र व्यवहारमा नउतार्ने, कठोर शब्दको प्रयोग नगर्ने अनि अनियन्त्रित खर्च नगर्ने र वैवाहिक जीवनलाई सम्बन्धीलाई जिद्दी नगर्ने, यो कामहरूमा विशेष ध्यान दिनुपर्छ। कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने आत्मविश्वासको नयाँ साथको काम सुरु गर्ने, प्रतिनिधि क्षमताको विकास गर्ने, धर्म कर्ममा अत्याधिक जोड दिने र स्वास्थ्यप्रति सचेत रहेर नयाँ अवसरलाई सदुपयोग गरेर अगाडि बढ्ने। अब कर्कट राशिका व्यक्तिहरूले गर्न नहुने भनेको अत्याधिक भावुक नबन्ने अनि अरूको कुरामा छिट्टै प्रभावित नहुने, आत्मविश्वास नगुमाउने, त्यो कुरालाई ख्याल गर्नु पर्यो, परिवारको स्वास्थ्यलाई ख्याल गर्नु पर्यो भन्ने कुराहरू देखाइरहेको छ। अब अर्को कुरा सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिले योग, ध्यान, आध्यात्मिक क्षेत्रलाई पहिलो प्राथमिकता दिनु पर्यो, गोप्य योजना बनाउनु पर्यो, सोच विचार गरेर अगाडि बढ्नु पर्यो, विदेशी सम्बन्धी अवसरहरू खोज्नु पर्यो, खर्च व्यवस्थापन गर्नु पर्यो, दान पुण्यहरूको लागि विशेष ख्याल गर्नु पर्यो र गर्न नहुने कामहरू अनावश्यक खर्च गर्नु भएन, प्रेम सम्बन्धमा अन्धविश्वास गर्नु भएन, जोखिमपूर्णता लगानी गर्नु भएन, मानसिक तनावहरू बढ्न दिनु भएन। कन्या राशिको व्यक्ति हुनुहुन्छ भने नयाँ मित्र सम्पर्कमा विस्तार गर्ने समय हो, भविष्यका लागि लक्ष्य गर्ने हो र तपाईँका आम्दानीका नयाँ स्रोतहरू खोज्ने समय हो, सामाजिक क्षेत्रमा सक्रिय हुने र व्यापारलाई विस्तार गर्ने समय हो। गर्न नहुने भनेको सानो छनौट लापरवाही नगर्ने, आध्यात्मिक र अपेक्षा नराख्ने र यसै गरी अबको समयमा तपाईँको अवसरलाई नगुमाउने, ढिलासुस्ती नगर्ने र सम्बन्ध व्यवहारमा नबिगार्ने काम गरिकन अगाडि बढ्नुपर्छ। गुरुको कृपा एकदमै राम्रो छ। तुला राशिका व्यक्तिहरूले करियरमा नयाँ अवसर खोज्नका लागि, पदोन्नतिका लागि, जिम्मेवारीका लागि, वरिष्ठ अधिकारीका लागि, व्यक्तिगत जीवनका लागि, व्यावसायिक जीवनका लागि बलियो योग बनेर लक्ष्य प्राप्तिको योगहरू बनेको छ। र यसै गरी अब तपाईँले गर्न नहुने कामहरू के हुन् भन्दाखेरि अहङ्कार नगर्ने, कार्यस्थलमा घमण्ड नगर्ने, नदेखाउने, वरिष्ठ अधिकारीको वाद विवादमा नपर्ने, आवेगमा नआउने, जागिर गरिराखेकोलाई नछोड्ने र छिटो नतिजाको अपेक्षा नगर्ने, त्यो कारणमा जोगिनुपर्छ। अब वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई धर्म, दर्शन, आध्यात्मिक ज्ञान अध्ययन गर्ने र विदेश यात्रा, उच्च शिक्षाको अवसरहरू प्रयोग गर्ने, गुरुजनको सम्मान गर्ने र नयाँ ज्ञानको आर्जन गर्ने, भाग्य वृद्धिको काममा सक्रियता हुने योगहरू देखिएका छन् भने तपाईँको भाग्यमा भर मात्र परेर नबस्नुहोला गर्न नहुने काममा तथा धर्म गुरुको अपमान नगर्नुहोला र अवसरलाई व्यवस्थापन नगर्ने र परिवारबाट टाढा हुने निर्णयहरू नगर्नुहोला तपाईँको लागि है। अनि धनुराशिको व्यक्ति हुनुहुन्छ भने धनुराशिका व्यक्तिले स्वास्थ्यप्रति विशेष ध्यान दिनु पर्यो, गोप्य योजनामा सुरक्षित राख्नु पर्यो, अनुसन्धानमा ध्यान दिनु पर्यो र बिमा, कर, कानुनी विषयमा व्यवस्थापन गर्नु पर्यो, भगवान शिवको पूजा आराधना गर्नु पर्यो। अब धनुराशिका व्यक्तिले जोखिम लिएर लगानी नगर्नुहोला, अनावश्यक वाद विवादमा नपर्नुहोला, स्वास्थ्य समस्या बाधाहरू व्यवस्थापन नगर्नुहोला र आवेगमा आएर आर्थिक निर्णयहरू नगर्नुहोला। मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई विवाह सम्बन्धमा प्राथमिकता दिने र समझदारी, व्यापार व्यवसाय विस्तार गर्ने, नयाँ सम्झौता सहकार्य गर्ने र यसै गरी सामाजिक दायरामा अगाडि बढ्ने र जीवनसाथीसँग समय बिताउने अवसरहरू देखिएका छन्। अनि अब गर्न नहुने काम मकर राशिका व्यक्तिले सम्बन्धमा अहङ्कार नदेखाउने, साझेदारी सुझावहरू व्यवस्थापन नगर्ने, सानो कुरोमा वाद विवाद नगर्ने र विश्वास तोड्ने काम नगर्नुहोला है। कुम्भ राशिका व्यक्तिहरूले स्वास्थ्यमा सुधारमा ध्यान दिनुपर्छ, नियमित रूपमा योग, ध्यान, मेडिटेसन गर्नुपर्छ, कार्यक्षेत्र कर्मक्षेत्रमा तपाईँको अगाडि बढाउने र ऋण व्यवस्थापन गर्ने र सेवामूलक कार्यहरूमा सहभागिता हुनुपर्छ भन्ने कुराहरू देखाएको छ। र अब गर्न नहुने काममा खानपिनमा लापरवाही नगर्नुहोला, ऋण बढाउने काम नगर्नुहोला र कार्यस्थलमा वाद विवाद नगर्नुहोला, आलस्य गर्ने काम नगर्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु र अर्को राशि मैले लिइसकेको छु मीन राशि। मीन राशिका व्यक्तिलाई अध्ययन अध्यापनमा र सन्तानमा रचनात्मक कार्यमा ध्यान दिनुपर्ने हुन्छ। प्रेम सम्बन्धमा मजबुत बनाउने कामहरू गर्नुपर्छ र प्रतियोगिता परीक्षा, उच्च शिक्षामा प्रयास गर्ने, मन्त्र जप तप ध्यान आध्यात्मिक साधना गर्ने तपाईँको लागि राम्रो हुन्छ। र यसै गरी लगानी, बुद्धिआत्मता पूर्णता निर्णयहरू गर्ने छन्। र यसै गरी तपाईँको लागि अब गर्न नहुने कामहरू के हुन् भन्दाखेरि यो राशिका व्यक्तिहरूले अध्ययनमा लापरवाही गर्नु भएन, प्रेम सम्बन्धमा भ्रम सिर्जना गर्नु भएन, सन्तानको आवश्यकतालाई व्यवस्थापन नगर्ने र प्रतिभालाई दबाएर नराख्ने, यो काम चाहिँ गर्नु नहुने कामहरू छन्। अब यसमा चाहिँ के छ भन्दा सम्पूर्ण राशिका लागि विशेष गुरुको उपाय, प्रत्येक बिहिबारको दिनमा व्रत बस्ने, नुन सेवन नगर्ने र ओम ब्रह्मस्पति नमः 108 पटक मन्त्र जप गर्ने, पहेँलो वस्त्र दान, चनाको दाल, केरा आदि दान गर्ने यो कामहरू गर्नुपर्छ। र गुरुजन, शिक्षक, माता पिताको सम्मान गर्नुपर्छ। विष्णु सहस्र नामको पाठ र भागवत गीताको पाठ गर्नाले र धार्मिक नैतिकता सत्यको मार्गमा हिँड्नुपर्छ। यसले चाहिँ तपाईँको जीवनलाई धेरै शुभ फलको प्राप्ति हुन्छ। र कर्कट राशिमा उच्च देवगुरु बृहस्पतिको यो गोचरले 2083 साल जेठ 19 गतेबाट तपाईँको 2084 सालसम्ममा ज्ञान, धन, विद्या र विवाह, सन्तान, आध्यात्मिक उन्नति, प्रगति, जीवनमा सकारात्मक प्रभावहरू, सकारात्मक फलहरू प्रदान गरेको देखिन्छ। त्यसका कारणले गर्दाखेरि अबको समयमा तपाईँको लागि अत्यन्त उत्तम प्रतिफल परिणाम हुन्छ। अब मेष, सिंह, कुम्भ राशिका व्यक्तिहरूले अलिकति समाधानीपूर्वक धैर्यता अपनाउनुपर्छ, खर्चमा नियन्त्रण गर्नुपर्छ भनेदेखि कर्कट, वृश्चिक र मीन राशिका व्यक्तिलाई अत्यन्त शुभ र फलदायक भाग्यको प्राप्ति साथ मिल्ने र आर्थिक उन्नति, प्रगति, मान सम्मानको वृद्धिको योगहरू बनेको छ। वृष, कन्या र मकर राशिका व्यक्तिलाई करियर, शिक्षा र क्षेत्रमा अप्रियसित लाभहरू र सफलताहरू मिल्ने उन्नति प्रगतिको योग छ भने मिथुन, तुला र धनु राशिका व्यक्तिहरूका लागि चर्चा गर्ने हो भने मिश्रित परिणामहरू, असन्तुलन र सन्तुलन दुवै प्रकारको प्रभावहरू र जोखिमपूर्णता इन्भेस्टबाट जोगिनुपर्ने जानकारी विशेष गरेर ग्रह गोचर अनुसार देखिएको छ। गुरुको कृपा यो गुरुले राशि परिवर्तन गर्दा यस्ता परिस्थितिहरू देखा पर्नेछन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र यसले बिहानमा उठेर भगवान विष्णुको पूजा आराधना गर्ने, गाईको घिउको शुद्ध अनि पहेँलो वस्त्रहरू आदि दान गर्ने, भागवत गीता पाठ गर्ने, शास्त्रको अध्ययन गर्ने आदि तपाईँको लागि यो दिनमा दारी नङ नकाट्ने र लडाइँ झगडा नगर्ने, यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने सोचेभन्दा राम्रो प्रतिफल परिणाम शुभ फलको तपाईँले निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। र राधेश्याम हरिहर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई भगवानको।